यहाँ भाउजूहरूले अहिलेको सिजनमा 100 केजी भन्दा बढी बेच्नु
जुकाले पोका पर्छ र भाग्ने
भाउ पोको पारिदिइहाल्नुहुन्छ क्या।
जुगासँग फेरि डराउनुहुन्छ क्या रोहित सर फेरि।
ए म त नदेखेको।
ओ सही हो सर। यहाँ झोझरभित्र अरे
छोकरै टिप्न सकिन्न, टिप्न सकिन्न।
खै हेरौँ पहिला निकालेर टक्क खाने।
लौरोले घोच।
अनि सर अघि हामी पनि हेरिरहेको थियौँ नि त, कुरा गर्न यस्तोको लागि जाँदैछौँ, जाम पाहरू लिएर आऊँ भन्दै गर्दा तपाईँले हेर्नुहुन्थ्यो नि त, त्यसको बारेमा के बुझ्नु भएको थियो अरे, त्यहाँ के भन्दै थियो अरे?
त्यसले चाहिँ पानीमा भएको पोइजन विषहरूलाई चाहिँ त्यसको शरीरले चाहिँ पचाउँछ अरे क्या, एक्जिट गर्छ भन्ने चाहिँ।
ए
ए त्यस्तै खान्छौ क्या? अमिलो र।
यो हो का गाईको महिमा हटाउने। ल ओखर सर,
खर
ओखर दामी छ ल,
लोकल खर
यहीँको लोकल ओखर हो क्या,
अब तिहारले होइन।
दामी छ है। घाँजी आफै खसेको लागि कस्तो बसाउने हुन्छ यार घाँजी। ल दामी छ ल, लोकल त्यो दामी छ ल खानको लागि। ल खानुहोस् ल, लाउनुहोस् त, निकालेर खाने हो कि त्यस्तरी
चाखिहाल होइन।
बसाउँछ।
एकदम सही छ त, मिठो।
यो त दामी हो नि, अर्को डाँटे ओखरभन्दा त्यो त कति दामी हुन्छ लोकल त। तर यसको आइडिया चाहिँ अलिक फरक हो कि सर खाने। यसको निकाल्ने तरिका यसरी फोडेर खान्थ्यौँ हामीले,
यस्तो निकालेर थटाएर खाने नि, तर यस्तरी हो कि निकाल्ने, ट्याक्क फ्याक हुन्छ, चारवटा चाहिँ भाग हुन्छ यसको, यस्तरी हो कि।
म अहिले देखाउँछु। अझ सुकेर हिँड्छ, यसलाई घाममा सुकाएर अनि खानुपर्छ, दामी हुन्छ। ल राख्नुहोस्, लिएर जान्छौँ है।
त्यस्ता
यहाँ जति छ त यहाँ त बुट्टै बुट्टै खाओ ओखरको,
हो त।
सुकाएर दामी हुन्छ कि खाना।
त्यसले तेरा त्यसले राखेर चाहिँ क्या
घाँस काट्दाखेरि भेट्टाएको होला है ओखर, के भन्छ यसलाई अङ्ग्रेजीमा।
झोला छ त।
ल ब्यागमा प्याकिङ गरेर दुई चारवटा चाहिँ लाँदैछौँ, अघि अहिले देखाउँछौँ साथीहरू। हेर्नुभयो खाएको टक्क कसरी निकालेर खाने भने त्यो आइटम म तपाईँहरूलाई सिकाउँछु। पहिला हामी बसमा बचपन हुँदाखेरि त ढुङ्गाले झ्याममा हाने है, गजागुजी हुने कि, तर पछि आइडिया सिकेको टक्क निकालेर खाँदा दामी बब्बाल हुन्छ। दर्शन अनि नमस्ते, कस्तो छ? I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु। यतिखेर म चाहिँ टक्क सिपको गाउँ नेरै छु भन्नुपर्छ होइन, अलिकति तल छु। यहाँ हामी चाहिँ आज छुट्टीको दिन यता माथितिर सिपको गाउँमा आएको थिएँ। अनि त्यो गर्दै गर्दा यहाँ आइसकेपछि यहाँ साथीहरूसँग भेट भयो, अनि टक्क भिडियो बनाएर राखिदिउँ है, भिडियो बनाऊ भनेर चाहिँ भिडियो स्टार्ट गर्दैछु है। के कस्तो हुन्छ, हामी टक्क यता माथितिर जाँदैछौँ केही समयको लागि घुम्न यहाँ साथीहरूसँग है। म देखाउने प्रयास गर्नेछु। भर्खरै मैले भनिनँ ट्याक्कै है, यतातिर माथितिर जङ्गलतिर जाँदैछौँ, खोलातिर। त्यहाँ गइसकेपछि के के कुराहरू चाहिँ हामी चाहिँ पाउँछौँ, भेट्छौँ होइन, त्यो कुरा चाहिँ लिएर आउने भनेर चाहिँ हिँडिरहेका छौँ। हेर्दै गर्नु होला के कस्तो हुन्छ। मेरो साथीहरू चाहिँ टक्क साथीहरूसँग चाहिँ लाग्यो गाउँबाट ट्याक्क यहाँनिर। ठ्याक्क हामी ओखर खाइरहेछौँ नि होइन, त्यो ओखर चाहिँ यहाँनिर छ कि, ओखरहरू ट्याक्क यहाँ छ, पाउँछ। यतिखेर असोजको टाइम ओखरहरू चाहिँ पाकेर चाहिँ झर्छ, लोकल ओखरहरू है, लोकल ओखरहरू चाहिँ त्यो पाकेर टक्क झरिदिन्छ है। टक्क साथीहरूसँग भेट भएर हिँडियो। ए हामी कहाँ जाने रे सर?
हामी पा हेर्न पा।
त्यहाँ उसले के ऊ है, यो ओखर फले हा
यो यो भनेको मैले अनि त्यही भएर यस्तो बाक्लो खोलेर त्यो पछि पछि उही छ नि फेरि।
छ कहिले टिप्ने ओखरहरू छ, लोकल ओखर खानको लागि एकदमै टेस्टी हुन्छ होइन।
अन्त दुईवटा छ
यो ओखरको बारेमा त म त्यति धेरै बोलिराख्न पर्छ जस्तै लाग्दैन, तपाईँहरूलाई पक्कै पनि थाहा छ होला होइन। स्वास्थ्यको लागि एकदमै ठिक छ कि, यसले चाहिँ माइन्डलाई चाहिँ एकदम स्वस्थ राख्नको लागि चाहिँ मद्दत गर्छ है। त्यो भएर चाहिँ हाम्रा साना नानीहरूलाई खुवाउनु चाहिँ एकदमै राम्रो हुन्छ। अनि एजोलमा सबैले खाँदा नै राम्रो हुन्छ है। यो चाहिँ टक्क ओखरै ओखर रहेछ नि त, के हो यस्तो यार।
उयोले पनि खोले, त्यसले पनि खोले,
अनि तल गाउँबाट टक्क आएको, अनि ऊ चाहिँ उसँग ठ्याक्क यता माथि चाहिँ खोलामा के गरे अरे, भुक थापे अरे क्या, भुक भुक। अनि त्यहाँ पाहरू होइन पाउँछ अरे। अनि त्यस पछाडि त्यही हन्टिङको लागि जाँदैछ। हन्टिङ भन्दा पनि उनले थापिराखेको छ भने यस्तो लिएर खाने भनेर चाहिँ हिँडेको। के कस्तो हुन्छ हामी चाहिँ कतिको लागेको छ हामी देखाउँछौँ ल। तयारी चाहिँ छैन हामीले है, त्यसमा ल्याउने सामग्री चाहिँ उठाएनौँ किनकि काम गर्दा गर्दै हिँडेको। ल हेर्दै गर्नु होला, हामी चाहिँ देखाउँछौँ। लोकल ओखर खानुभएको थियो पहिला?
अह।
खानुभएको थिएन? कस्तो तपाईँले त पुरा समाटेको समाते गर्नुभयो त नि।
यहाँको त म त खाएको खाइ भयो क्या, योसित त तिनवटा खाएँ एक्लै बाटो।
त्यही त नि कि भर्खर तिनवटा आइसक्नु भयो।
अँ।
ओके, त्यहाँ साथी त्यहाँ सरले खानु भएको रहेछ अहिलेसम्म ओखर खास चाहिँ।
हजुर।
अनि ठ्याक्क त्यहाँ साथीले ट्याक्क चाहिँ घाँस काट्दै गर्दा अनि यो ठ्याक्क ओखरहरू पाकेर खस्ने टाइम हो यो। अनि लिएर घाँस काट्दै गर्दा भेटेको लिएर चाहिँ ट्याक्क घाममा सुकाएको रहेछ। अझै सुक्न त सुकिसकेको छैन। अनि ट्याक्क चाहिँ सरलाई दिएर खानुभएको। ल हेर्नु अब उहाँलाई चाहिँ मोहनीले ल्यायो, मोहनी नै ल्यायो जस्तो छ ओखरले। उहाँ चाहिँ खाएको खाइ हुनुहुन्छ।
आइडिया नदिएको भए मैले खाँदै थिइनँ, यो निकाल्न नसकेर तपाईँले आइडिया दिनुभयो र बल्ल सजिलो भयो निकाल्नु।
सजिलो हो कि पहिला हामीले ढुङ्गाले सर राखेर जाममा हानेर फोड्थ्यो, त्यो सबै बिग्रिन्थ्यो कि। ओइ ओइ
यसलाई त अब कस्तो गर्नुपर्छ भन्दाखेरि ठ्याक्कै घाममा क्या, घाममा सुकाइदिने।
अँ क्या
बनाउनु नसके।
अनि त्यहाँबाट त्यो यस्तो पुरा पुरा फुटेको हुन्छ। अनि त्यसपछि त्यसलाई एकदम आँसीका आँसीले त्यो फुटेर पक्का पक्का हान्ने हो भने यस्तो मजाको घाँस निस्किन्छ।
अँ के ठ्याक्क सिँगै सिँगै निस्किन्छ क्या,
सिक्दै मात्रै
सिँगै सिँगै क्या पुरै खोक्लो त्यो डाँटे ओखर जस्तै क्या, त्यो एकातिरको भाग त्यो लेपटा हुन्छ नि, हो त्यस्तै हेर्नु त यस्तै हन मिठो हुन्छ रे के
त्यस्तो ठ्याक्क निस्किन्छ।
यसो कट्ट
त्यो आइडिया, त्यो निकाल्ने आइडिया त्यो म तपाईँहरूलाई अहिले पनि देखाउँछु होइन। थोरै हामी चाहिँ लिएर पनि हिँडेका छौँ अहिले, टक्क तपाईँहरूलाई देखाउँछु म कसरी खाने भनेर त्यो आइडिया। स्टे ट्युन। सामी है,
भएको बाह्र अब होन्डाहरूले
अर्ग्यानिक ठाउँमा अर्ग्यानिक फुड।
टक्क काठको फुल हामी चक्क तोड्यो यार, सही छ ल। ए यही खोलामा हो? यही खोलामा हो?
यही खोला माथि
कति टाइम लाग्छ?
है अब लाग्ला नि 15-20 मिनट अब।
कस्तो आनन्द दामी है माटो यतिखेर हिँड्नलाई यार।
यो ठाउँसम्म परेको ठाउँ
ओके सम्म यहाँ त हाम्रो छेलो फाल्ने सम्मै हो क्या त चौर, यहाँ छेलो फाल्ने चौर।
हजुर। हेलो।
पहिलाका त अब विदेशहरू पनि नजाने होइन, हाम्रो चाहिँ दाइ दिदीहरू के अब ठुल्ठुला हुने, अनि ठ्याक्क यस्तै स्कुल छुट्टी हुँदाखेरि त आएर यहाँ जम्मा आएर छेलो फाल्ने ठाउँ भएर चाहिँ छेलो फाल्ने सम्म नै भने खाने। यही मास्तिर गयो नि सेमे, त्यहाँ मास्तिरको हो नि त। कस्तो मजा आनन्दको देखिरहेको छ यार, ठ्याक्क घाम लाग्यो। त्यसैले चाहिँ मौसमहरू पनि एकदम राम्रो भयो।
आँसीको बिहेन खोपाखोप गर्ने
हाँसीको बिनको पाको गर्ने यस्तो टक्क दामी थियो ल साथीहरू, दामी देखिएको छ सम्म लाग्छ।
फुटाल्ने होइन,
म देखाउँछु है।
च्याउ कति ल्यायौ
च्याउ खोज्नेहरू भन्ने त कुरो छ होइन होला।
हो र? यो पुलै पारे हौ र त्यही भएर
ए ओखर तारी ल्याएछु यार।
ओहो के ल्याउनु भयो यस्तो?
ओखर
हातमा पहिला
कहाँबाट?
ओ माथि पात।
टिपेको?
वान रहेछ गरोसी त
खै देख उता पनि ओख खै ल हेर्नुहोस् सर, सेतो च्याउ यस्तो दामी हुन्छ ल।
गजबको यस्तो रहेछ नि सही खाने खाले।
सही भेटाउनु भएको छ।
किन्न दिनु हामीलाई,
त्यो क्याप
हजुर
किन्न दिनु, दिनुहुन्छ? च्याउ किन्न दिनु का?
यी दिन के किन्न दिन्छु
सात पाखा फलेको त।
ल निकाल्नु त हामीलाई किन्न दिनु का? च्याउ त निकाल्नु, तपाईँ खाइराख्नुहुन्छ, निकाल्नु का?
यति पनि
एकजना आमाले यहाँ थोरै च्याउ भेटाउनु भएको रहेछ, दिनु का? 200-400 कति पर्छ? म खुजुरा पैसा पो छैन यार,
बरु केमा पो लाने? खुजुरा बरु मसित छ हौ, बरु प्लास्टिक दिनु कि झोला हाल्नु
केमा? ल साथीहरू ट्याक्क बाटोमा एकजना चाहिँ आन्टीले च्याउ पनि ल्याउनु भएको रहेछ, यता माथि काममा जानुभएको रे, अनि ओखर पनि टिप्नु भएको रहेछ, अनि हामीलाई दिनुहोस् भनेर मागेको दिनुभयो। हामी अब किनेर जाँदैछौँ। ओखर त मसिना रहेछ।
मसिना छ।
ल भयो भयो,
कति देऊ भन्ने
ल भन्नुहोस् ल कति दिने हो?
भन्नु त ल।
कति दिनुहोस् कि
हजुर
कति दिनुहुन्छ तपाईँहरूले?
जति दिनुहुन्छ तपाईँले भन्नु न, हामीलाई सजिलो हुन्छ, हामीलाई
भन्नु
तपाईँले भन्नुहोस् न,
थाहा छैन। कति छ?
भन्नु दिनु
त्यो त हामीले भन्नु
आधी केजी छ? आधी केजी छ?
तपाईँहरूले गर्ने।
कता छ
ल ल आमाले दुःख गर्नुभएको रहेछ, टक्क सरले फेरि ट्याक्क 500 चाहिँ दिनुभयो त्यति च्याउलाई।
बाटा
ल ठिक छ, ल खानुहोस् जतिसुकै हुन्छ।
ल हजुर हजुर।
ल ल च्याउ पाइयो, राम्रै हुन्छ। त्यो भएर चाहिँ ट्याक्क चाहिँ सर फेरि एकदम मनकारी हुनुहुँदो रहेछ।
पलाएर खाइहाल्नु
मैले त अलि कम दिनु भने 400 जति दिनु भनेको 500 100 प्लस गरिदिनु भयो। च्याउ प्याकिङ हुँदैछ है साथीहरू। ल ल ठिक छ। 5000 पुग्यो यो वर्षको नयाँ रेट, कीर्तिमान गरेछ, रेकर्ड गरेछ। सुनको 2 लाख क्रस गरे जस्तै च्याउले 5000 क्रस गर्ने सम्भावना देखियो है। ल अब सिजन अफ हुँदैछ, त्यही भएर
अब त लास्ट हो नि यो त।
होइन। यता जुत्ता त नलाम होइन मैले त, यहाँ माथितिर खोला तर्नुपर्छ अनि जुत्ता हातमै समातेर हिँड्दैछु यार।
मैले उता बाख्रालाई फट्किहाल्दैछु ल।
त्यो बिजोग भयो।
खिचिनौ र
को किन्ने हो का?
के लगाइदिएछ
500मा किन्ने हो भाउजू?
अब हो
सेतो च्याउ 500मा किनिदिनु पऱ्यो च्याउको सामने तिमीको
यिनीहरूले त त्यसै पैसा खेर हाल्छ नि।
होइन, सहयोग गरेको च्याउ किनिदिएर।
कहाँ त पोल्ट्री जान त किन
ठ्याक्क हामी अब च्याउ खोज्नेहरू
एक रुपियाँ हट्टीले रहेछ।
कहाँ भैँसी लाउनु ल्याएको भने
पाउने नि भेट्छन् त अब त।
भाउजूहरू दिनदिनै आउनुहुन्छ।
त्यो पैसा दिनु रहेछ राम्रो भेट्छ नि।
त्यही त नि, हामीले त दिनुहोस् भनेको मान्दै मान्नुहुन्न। सबभन्दा धेरै बेच्नु भएन भाउजू तपाईँले अहिले च्याउ कतिको बेच्नुभयो?
हामी एक्लै भएको
ग्रुपमा
चारजना त 120 भन्दा पनि धेरै बिक्सियो।
100 पिस
माथि
ए पाठी केजी केजी।
बाढी होइन केजी दुईजना जहिले पाउँदैन।
ओ यहाँ भाउजूहरूले अहिलेको सिजनमा 100 केजीभन्दा बढी बेच्नुभयो अरे। मसरुम 1 केजीलाई कतिमा
एकजनालाई 40,000 भन्दा पनि धेरै बेची।
अहिले? ओ चारजनाले 4 तिया 12 भनेपछि त 1,20,000को बेच्नुभयो है। आमामा, अन्त अब त लास्ट लास्ट भएको सिजन त होइन।
अझ लाग्छ भयो खै भेट्दिनँ कोही कोही ठाउँ त अझ मै ठुला भए।
त्यही त नि, कोही कोही ठाउँ त भेटिँदै होला। त्यही त नि। आज कता जानुहुन्छ त?
आज खै यही घुम्न जाने भने
यता भुङदारतिर। आज पनि चारजना आउनुभयो?
आज तिनवटा
लगभग 20,000 जति पुँजी हालिसकेको छन्।
तिनवटा। ए त्यही त नि क्या, 40 40 रे, 40 40 आए गोजीमा हालिसके।
40 40 त हालिसक्यो क्या।
भने त
सुगार बेच्नुभयो कि आलालाई?
आलै क्या
आलै। ए सुकाएको भए फाइदा हुन्छ लाग्यो रे,
कति भने त्यो जेठ असार 4 महिना।
सुका आउनु दिने आफू
मौसम नि गरेन।
पुरै घरै घरै लिन आउनु।
एक पाठीलाई 5000 भनेको त अन्त धेरै पर्छ होला नि, सुकाउनै दिएन न। जस काँच काँचै अहिले चाहिँ
1 केजी सुकाउने त यति हुन्छ कहाँ केजीमा त चाहिँ बेचेको फाइदा
हो र।
तर फलाइदिएको बानी ठिक्क हाल्यो भने त हुने चाहिँ 3 केजीको त एक पाटी आउँछ परियो नि।
ए आलालाई बेचेको? ए एकदम उहाँहरूले धेरै बेच्नु भएको के, पहिला पनि एकदमै धेरै धेरै भेटाउनु भएको छ अरे भन्ने सुनिन्थ्यो
ठिकैको त हुन्छ। तिमीले रुखमा झिकिदियो है,
उहाँ नगरेको
होला। ठ्याक्क आज चाहिँ आउनु भएको रहेछ। हामी ठ्याक्क यता माथितिर आउँदै गर्दा अनि थोरै सोचेको क्या,
सुकाइदियो कि बेचिदियो?
रोहित सर कि जाने र हामी नै आज त्यो पनि जाने र उहाँहरूले भेटाउनुहुन्छ, जाँदा हेरेको ला हिँडाल्नुहुन्छ, त्यही पछि
हजुर जाम
अहिले जुगाले पोका पर्छ र भाग्ने थियो।
पछि हिँड्ने त
भाउ पोको पारिदिइहाल्नुहुन्छ क्या।
जुगासँग फेरि डराउनुहुन्छ क्या रोहित सर फेरि।
म त डर
ल जाने भए जाने ल रोहित सर, आमा आज ल ल त्यही साथीहरू हेर्दै गर्नुहोस्, यहाँ भाउजूहरू च्याउ खोज्न जाँदै हुनुहुँदैछ। अब च्याउको सिजन पनि लास्ट लास्टै हुन थाल्यो, त्यो भएर सोचिदिएको कति भेटाउनु भयो भनेर। एकदम मस्तै भेटाएर चाहिँ त्यो भेटाउनु भयो।
आज लास्ट त अझ यता
त्यसो भए आज लास्ट अन्तिम, अब नखोज्ने, अब नखोज्ने अरे, अब लास्टै हो अरे।
कोही छैन।
ल
अझ घाँस काटेर राखौँ पुरा चाल्ने अनि अब अझ न
हो ल ठिक छ। आज चाहिँ हामी चाहिँ च्याउ खोज्न हिँड्नुभएको मुसरुम हन्टरहरू हो उहाँहरू चाहिँ।
नौबारी होला अब त अलमम काँटी हुँदै झर्ने होला।
हामी चाहिँ के हो अरे सर?
रोड हन्टर
टोड हन्टर। हामी चाहिँ यता टोड हन्टर हो, उसँग चाहिँ आइदिएको हामी पनि खानाको लागि। ल स्टेट्युन, हामी देखाउँछौँ तपाईँले।
हामी त झन् दुइटामा मिक्स क्या
ल ल साथीहरू चाहिँ यहाँ टक्क कहाँ हो?
फुकेर मेरो क्या यिनीहरूले यहाँ
मासु कता खै?
पातो पऱ्यो होइन, त्यो पिरेरी मौरेरी पर्छ।
ल जान गएर यार जम्का भेटियो भेटियो त्यहाँ।
हेरेको त उ त्यहाँ
अब सिकार
आजभोलि त लाउँदैन।
सिजनै होइन,
पहिला पहिला अब झरिसक्यो क्या, जे झर्नु झरिसक्यो।
झरिसक्यो त। अब त पाहरू।
अब त पा गएर त्यही एक घन्टा कता कति अब त्यही
ल के लागेको छ ट्याक्क त्यहाँ के हो खै?
पातो त्यहाँ छ त।
ए ल जाम त हिँड्न।
भन्नु न त।
ओ उहाँ तल रहेछ यार।
हिँडेर दाइ हेर
ल टक्क यस्तरी देख्नु भएको छ नि। जानु सर। ए गर्छ भन्नु न। टक्क खोलामा
हेरेको
यहाँनिर चाहिँ छ।
है गाइस। है साथीहरू कतिको लागेको छ है, टक्क लानुपर्छ। ल है गयो हन्टर।
म असिस्टेन्ट हन्टर।
ल जानु सर, हेर्नुहोस्। वाह खतरा लाग्यो यार, हेरौँ त यो।
ए म त नदेखेको
ओ सही हो सही सर। ल ओ सही पऱ्यो ल।
सही मरेको त यार।
ल सही लाग्यो साथी यार, 2-3 दिन कति आयो आयो।
आयो माल आयो माल।
सरले रमाइलो लाग्यो सरलाई होइन?
झारे हुन्छ नि, घरैमा झार न।
आइज आइज,
भाग्न त भाग्दैन,
जिम्रो छ, जिम्रो छ होला कोही कोही।
भाग्छ नि। ल हेर्नु त कस्तो दामी लाग्यो यार।
यहाँबाट फुकाउने हो कि माथिबाट घोप्टो पार्ने हो?
ए यहाँ हिँड्मा खुट्टा तिमी झार त, खुट्टा तिमी हो त्यसरी
त्यसरी हो।
अका घोप्टाउनु ओइ, अलिक घप्प पार्नु क्या, झ्याप झ्याप भुइँ हान्नु क्या।
घोप्टाउ। त्यो जिम्रे रहेछ
ए निस्क्यो
यहाँ, जिम्रे छ त म त नमिलाइदिनु।
ल है, निस्किँदैछ।
खुट्टालाई त्यो काना
झ्यापमा यहाँ भुइँमा हान्नु क्या, त्यसरी झ्याप झ्याप हान्नु क्या, त्यसरी सम्ममा भेटियो। ये
त सबै यहाँ अल्छे छ।
सही हो सही हो। ओए सबै क्या कहाँको ओए गइहाल्यो नि यार, झन् मिठो खाले गयो यार।
वे समात्नु समात्नु
के छ र?
होइन, मैले त्यो
ओ
लाइट चाहिँ
यहाँ 2-3 थरीका हुन्छ क्या। के
यस्तो जिम्रे मात्रै
आमामा पाला होइन ठुलो खाले,
यहाँ अट्के क्या यसरी
हाल्ने।
यस्तोमा अट्किन्छ क्या सर। त्यहाँ आँसीले हो क्या? खै आँसी निकाल्न तैँले जानेको मान्छे हो, सरले जान्नु चाहिँ भएन, सरले रङ्ग लाएर मात्रै हो।
उहाँ सिक लानु भन्नुभयो।
कहाँ सिक्ने, रङ्ग लाएर उहाँले जान्नै जान्नु भएन, उहाँ दुःख पाउनु भयो।
आँस
त्यहाँदेखि
झऱ्यो, आइडिया हुनु पऱ्यो नि सर।
एउटा ठुलो कालबाट बाँच्छ होइन।
अँ
ओहो
ल
न न न
यो माछा माछा
त्यसलाई पिले यो त
पिरे पिरे पिले पा पिरे सकियो।
फेरि हो क्या
टक्क यस्तो हुन्छ, टक्क पानी आउने ठाउँमा उहाँ ठ्याक्क झन्। ल गर थापौँ ल।
अझ अर्को पनि छ निकाल्नु।
अँ त्यहाँ अर्को छ क्या,
ल होइन होला त।
खै झन् लाउनै सक्छु यार। ल अब त्यसलाई फेरि थाकेर छोडिदिने हो फेरि। एक रातमा परेको साथीहरू टक्क फेरि भोलि आउने हेर्न। पहिला पहिला तन्नै खाइसकेर साथीहरूले टक्क आइरह त्यसरी राख्ने हो। ल थापिदियो, बवाल छ नि है तरिका के। सही हो। अब त यसले आइदियो नि त
त भरिया भाइ,
परे
लेटो भरिया त
हो र छ
त्यसमा त लागेन, लेटो भरिया।
त्यहाँ चाहिँ लागेको छैन अरे।
यस्तो लेटो लेटो भरिन्छ नि त।
होइन झिक्दैछन् क्या हो, झिक्दिएर होला।
2 3 4 5 6 7 ओहो हात छिटो भयो।
त्यो एउटा त रहेछ।
8 ओहो 9
नौवटा है एक रातमा परेको ल, एक रातमा यति पर्दो रहेछ ल।
9 एउटा भाग्यो 10।
दस सही हो।
अरू त छैन।
ल भयो एकदम। ल केमा हालेर लाने त? पेरुङ्गै ल्याएन केही परे अनि पेरुङ्गो हालेर लाने भनेको नि पेरुङ्गै नलिएर आइदियो।
आजलाई फर्का
पेरुङ्गोमा टक टक राख्ने हो नि त।
ए 10 त रहेछ नि त्यो। कति
तरकारी दामी हुन्छ नि त त्यसको। ल
हातै भरिदियो है।
ल एक ठाउँबाट निकालेर हिँड्ने है साथीहरू। अब त्यहाँ माथि छ अरे अझ एक ठाउँ, त्यहाँ गएर चाहिँ हेर्छौँ।
त्यहाँ त भरियो जमाना त्यहाँ त धेरै नै मान्छे धेरै गर्नु।
लेदो के आउँछ र यस्तो?
यो त माथितिर पानी पर्छ नि त, पानी पऱ्यो भने अब अनि पहाडबाट अब यो पात कटिङ गरेर पर्छ, त्यो बगाउँछ पऱ्यो।
अँ माथिबाट पानी परेको, अँ
अनि बगायो भने त अब
त्यसले आएर भरियो भने त्यहाँ निस्केर जान्छन् होइन, तल जानु पऱ्यो क्या सट्ट सट्ट।
त्यहाँ अब लायो भने नि अब खुट्टा अत्किएन भने त निस्केर जाने हो।
हो हो सही हो। ल अब माथि छौँ एक ठाउँ, त्यहाँ हेर्छौँ। यतातिर त थाहा छैन, यता खोलामा, यता खोला आउँछ लाग्यो रे बरु।
माथि त खोला
उखर गाए चोखर दामी छ ल, बुवा ठुलो भेटियो र भेटाउनु भयो खसिसक्यो ह। ल है साथीहरू, यहाँ ओखर खोज्दै हामी ठ्याक्क ओखरको जरामा खस्यो। अघि नै बिहानै आउनेहरूले टिपेर लैसक्यो होला, सब टिपेको बोक्रा मात्रै छ।
बिहानै आउने मान्छे पुरै।
यस्तो माडेछन् अनि खोजेर। ए यहाँ भेटियो, यहाँ रहेछ एउटा, यहाँ रहेछ ल। ए यसरी टक्क पाकेर यसरी खस्छ के। अनि यो चाहिँ एकदम दामी हुन्छ, बाल हुन्छ। यहाँ अर्को पनि रहेछ क्या हो, हुन्छ। मैले चाहिँ भेटाइदिएँ साथी एउटा त।
हेर्नु भयो।
अँ यो यस्तो सिजनमा त कति अर्को नै भेटियो सर यार। यो सिजनमा टक्क नआउँदै आयो भने त यति धेरै भेटिन्छ कि। पहिला हामी बचपन हुँदाखेरि कति टिपेर खान्थ्यौँ, कति टिपेर खान्थ्यौँ यार, यति हेल्दी हो यो है। बजारमा डाँटे ओखर पाउँछ, डाँटले तोक्ने यो हाडे ओखर हो, त्यति सजिलै हुन्न फोडेर खानको लागि पनि।
ओहो मिट्टी गर्नु त।
बुट्टा छ कि छैन? ओखरहरू पनि कम छ, बुट्टाहरू नै छैन। अलिअलि खोल्याएर चाहिँ क्या खसे, माथितिर पनि छैन, खसिसक्यो क्या बुट्टै छ। गोर्चाले भेटियो ल, म गोजीमा हालेँ। कि जङ्गलमा यस्तो चिज पाउँछ होइन, खोजेर खानुपर्छ भन्ने अहिलेका बच्चाहरूलाई थाहै छैन है। तर हाम्रो पालामा त हामी कति खोज्थ्यौँ, कति खान्थ्यौँ यस्तो कुराहरू है। ल है साथी, स्टे ट्युन, हामी चाहिँ तपाईँलाई अझ के के देखिन्छ भेटिन्छ त्यो देखाउँदै जान्छौँ है। ल साथीहरू, यहाँ च्याउ खोज्दै त्यो गर्दै आउँदै यहाँ च्याउ छ अरे क्या, म देखाउँछु कति छ, कस्तो ठाउँमा छ, कति छ, म देखाउँछु ल। के हो ल हेर यहाँ
यो खाने खालको भात
च्याउ टिप्दै कति छ र एउटा खै ए टिपिसक्नु भएछ, यहाँ छ अनि जाम हेर्नु भन्दै आएको।
छ के यहाँ यति त टिपे
ल हेर कति छ ल, यहाँ झोझरभित्र अरे।
त्यहाँ भित्र छ। छोकरे टिप्न सकिन्न, टिप्न सकिन्न।
खै हेरौँ पहिला,
लौरोले घोचाउ
कहाँ लौरो घोचेर त बिग्रिन्छ, माथि माथि छैन ठाउँ। तपाईँको हात पुग्छ कि खै?
ल भित्र माथि माथि उकालो
यस्तो यहाँ कता हो कता हो छैन।
उयो छ। अझ मोबाइल बाल्ने हो त्यहाँ।
खै मोबाइल बालेर ल्याउनुहोस् हेरौँ,
मुसका मेरो मोबाइल त्यस्तो तोर्काभित्र सरेको माथि हो, उही भित्र पोख्न पर्छ, माथि र उकाल्न पर्छ।
यहाँ देखिन्छ यसले। मेरो देखिन्न च्याउ।
अनि फेरि कुहे छ
ए त्यो सेतो देखिने हो। ल च्याउ टेस्ट रहेछ, खै मैले सक्दिनँ होला। ल
भित्र पोख्नु पाँच छ
म निकाल्छु है साथीहरू। खै
निकाल्ने हो, झोला राखेर निकाल।
त्यहाँ च्याउ रहेछ, म निकाल्छु ल। खै कता गयो मोबाइल, मेरो हात पुग्छ
अलि माथि उकाल्नु पर्छ।
त्यो अट्किन्छु म होइन, टन्नै छ च्याउ त
छ करी कुया
देखिन्न। अनि
हात हालाका भित्र पसेछ। भर्छन् मैले झिकिसक्नु छैन। सधैँ त्यस्तै निकाल्छ सधैँ।
च्याउ बुढो भएछ मेरो, केही लाउनु ल च्याउ टिप्ने।
कुहे का
च्याउ चाहिँ एक छाक छ होइन, च्याउ चाहिँ एक छाक छ त्यहाँ, मैले केही लाउन ल, च्याउ खान सजिलो छैन।
कुहे का कुहिएको होइन,
हो यति त निकाल्नु भयो र। थैट केटा भाउजूले त मेरो केही लागेन। ल ल ट्राई गर्दै हुनुहुन्छ, हेरौँ। आया ल,
के लाने हो र? चारटा पाना छ ल
ओ कति राम्रो। अनि कति पैसा त दिनुहुन्छ?
खाना त पर्ने छैन,
च्याउ दिनुभयो जोरले। ल धेरै धेरै धन्यवाद।
छैन हो।
यति च्याउ हामीलाई दिएपछि एक बोरा च्याउ भेटियोस्।
इस
ल तपाईँहरूले एक बोरा च्याउ भेटियोस् है। ल एक छाक च्याउ छ त्यहाँभित्र, मैले निकाल्न सकिनँ, भाउजूले यति च्याउ दिनुभयो, उहाँहरूलाई एक बोरा भेटियोस् भनेर नि मैले चाहिँ आशीर्वाद दिन्छु क्या।
अलि ठुलो काटा
उहाँ निकाल्ने तयारी गर्दै हुनुहुन्छ के अरे, हेरौँ है पालो तयारी ट्राई गर्दै हुनुहुन्छ के अरे। एकदम हेर्दै हुनुहुन्छ यहाँ लाइट बालेर। लौरो घोचेर निकाल्नु लाग्यो।
अका यसको जरा पहिला नि हो नि र, ओकरै जरा त कोटा कोटा नि।
बाहिर नपलाएर के को त्यस्तो
अँ थाहै छैन क्या ठ्याक्कै, मैले छोएँ अनि त्यसै कटा मेसो पाइनँ अनि म त छोडिदिएको।
सास परेर हो।
ल निकाल्दै हुनुहुन्छ के अरे, हेरौँ। अब एकदम अप्ठ्यारोमा भएको भएर निकाल्न गाह्रो भयो। अब यति चिज भेटिएको चिजलाई खेर नफालौँ भन्ने उद्देश्य हो। त्यही भएर यत्रो मिहिनेत गर्नुभएको छ, फेरि 200-400 परिहाल्छ, फेरि भेटाउनु भएको छ अरे।
ठुलो त झुर्का पाऱ्यो होला।
अँ
झुर्कै त।
यसकै लागि हिँडेको, अनि त्यस पछाडि अलिअलि मिहिनेत त गर्नु पऱ्यो। यसकै लागि आइसकेपछि निकाल्दै हुनुहुन्छ टक्क। म थोडा देखाउँछु कि तपाईँहरूले कति कस्तरी निकाल्नुहुन्छ, अनि म जान्छु। भेटियो? ल है भेटियो जस्तो छ है, निस्कियो जस्तो छ। त्यहाँ टिप्दै हुनुहुन्छ, म चाहिँ थोडा च्याउ लिएर चाहिँ हिँडेँ है। साथीहरूले मलाई छोडेर गयो क्या, त्यो भएर। ल राख्नु सर।
यति लिएर रहेछन्।
अँ यति राम्रो छ, अरू छ मसिना छ।
अझ हेर्दै हेर्दै जाउँ, अझ के के लान बाँकी छ। अस्ति नै त्यो एउटा कुसो लगाएर गएको, आज त यत्रो त भइसक्यो, अझ हेर्नै बाँकी छ।
आज चिज भेटियो है। ल
ल
सिलमा नि उन्टेको। ल
उहाँले उन्नाइसको एउटा त रेडी, जाँदा बित्तिकै नुन खुर्सानी च्याप्प लगाउने, तेलमा घ्याप्प हाल्ने अनि
ल साथीहरू चिजहरू चाहिँ भेट्यो। ल आजलाई अब हामी चाहिँ रिटर्न ब्याक टु होम है। अर्ग्यानिक चिजहरू भेटिरहेको छ है आज, अर्ग्यानिक चिजहरू मागेर पानी पाउँछ कि है। ल सर ठिक छ नि होइन? अर्ग्यानिक चिजहरू भेटिएका छन् के अरे। अब हामीलाई भन्दा अलि अगाडि अगाडि आएर साथीहरूले सब क्र्याप झ्याप पारिदिनु भएछ है, त्यो भएर उहाँहरूलाई थोरै थोरै मागेर खाउँ के। अर्ग्यानिक चिजहरू मागेर खान पाउनु पऱ्यो नि होइन, हामीले नि मागेर खान त पाइन्छ नि होइन, नसो चाहिँ चोर्नु पो भएन त यार होइन। अनि उहाँले दिनुभयो नि त ट्याक्क लाएर च्याउ पलाउँछ रे, राखिदिन्छ नि तँलाई त्यो एरियामा त्यहाँ
बाटै।
टिपी खान। जहाँ जहाँ हेर्न जाने भनेको त्यहाँ पहिले पहिले पुगेर टिपिदिन्छ, अनि थोरै थोरामा आउने ल्याउने तपाईँहरूले देखिहाल्नुभयो है। खानु त पऱ्यो नि। ठिक छ
यहाँ नि भाकेर खान्थ्यो कि हेर त बरु तानेर
तर अचम्म
यस्तो त
यस्तो है जम्मा गर्दैछ है। के छ हिजो अस्ति पहिला पढ्दै पढ्थेन
अलिअलि लाग्थ्यो अस्ति बनाउनु।
के जस्तो यसको?
यो छैन अब के गर्ने भन्दा अब लाने काट्ने, त्यसपछि त्यसलाई पोलेर त्यहाँ त हल्का सुकुटी गरेर राख्ने।
ए सुकुटी बनाएर खाने, आलै खान मिल्छ कि मिल्दैन यो?
आलो खान मिल्छ छाला फुर्काएर,
ए छाला फालेर। ए
अलि पिरो हुन्छ यो पहेँलो भएर। यो
अनि पछि सुकुटी बनाएर केसँग खाने हो त?
सुकुटी बनाएपछि अब यसो चटला सटला अब आलु सालु यताउति अब के हुन्छ मिसाएरसँग अब सागसब्जीहरूसँग मिसाउने खाने।
यिनीहरूसँग मिसाएर खाने। ल आजको शिकार चाहिँ फेला परेछ है, उसले टक्क बनाएर खान्छ। अनि यता हाम्रो सर हुनुहुन्छ, सरले फेरि छुट्टै खालको अर्ग्यानिक च्याउहरू। अब साथीहरू आजको है चिज है हाम्रो अर्ग्यानिक चिज तपाईँले टक्क देख्न सक्नुहुन्छ। मौरीहरू पिरेहरू टक्क लिएर आएछौँ है। यो अफ सिजन भएको कारणले गर्दा धेरै चाहिँ हामीले पाएनौँ। यो च्याउको पनि अब तपाईँहरूले अगाडि नै थाहा पाउनुभयो अफ सिजन नै यो लास्टतिर। अनि यो जातको पनि अफ सिजन हो। खासमा हामीले चाहिँ पाहाहरू है, कालो पाहाहरू मन पाहाहरू चाहिँ लागेको छ कि भनेर आएको, त्यो चाहिँ अझै पनि भएको छैन त्यो सिजन है। केही समयपछि म त्यो भिडियो पनि तपाईँहरूको माझमा लिएर आउने छु है, हेर्दै गर्नु होला। ल साथीहरू यसरी चाहिँ हामी चाहिँ लिएर हिँड्यो है। अब टक्क घरतिर पुग्न लाग्यो। यो बिचमा थोरै म तपाईँहरूलाई जानकारी गराउँछु। यसलाई चाहिँ टक्क लगाएर हामी यसरी नै आलो नै खान पनि सक्छौँ है। तपाईँहरूले फेरि छ्या यस्तो चिज पनि के खाएको हो भनेर चाहिँ भन्नु होला, मान्छेहरू जङ्गली रहेछ यिनीहरू भन्नु होला। तर यो चाहिँ विशेष गरेर यसले चाहिँ औषधिको रूपमा काम गर्ने भएको कारणले गर्दा हामीले यति मेहनत गर्छौँ के गाउँमा साथीहरूले यसरी चाहिँ सङ्कलन गरेर चाहिँ राख्नुहुन्छ, खानुहुन्छ होइन। यो औषधिको काम गर्छ, यसलाई टक्क यसै आलै पनि खान सकिन्छ। र अहिले त्यसले चाहिँ धेरै मात्रामा भइसकेपछि अहिले अफ सिजन भएको कारणले गर्दा अलिकति थोरै मरेको अरे है। अलि यहाँभन्दा अलि अगाडि नै आएको भए एकदम धेरै धेरै चाहिँ पर्थ्यो भन्ने कुरो भएछ। अब अहिले चाहिँ थोरै रहेछ। अनि विशेष गरेर म आउनुको उद्देश्य फेरि पा है, कालो पा मन पाहरू भन्छौँ हामीले, त्योहरू चाहिँ परेको रहेछ भने औषधिको लागि लिएर चाहिँ जानु पर्यो, राख्नु पर्ला मैले भनेर चाहिँ आएको। अहिले चाहिँ सिजन हो है, पाहरू पनि लाग्ने सिजन त हो, तर चाहिँ पाहरू चाहिँ लागेर हिँड्छ क्या। त्यो भएर चाहिँ यस्ता यो पिरे मौरीहरू भन्छौँ हामीले, त्यो परेको रहेछ। यति परेर चाहिँ यति लिएर आएका छौँ है, समातेर त्यो गरेका छौँ। औषधीय टक्कैलाई चाहिँ गएर सुकुटी बनाएर, त्यहाँ साथीले पनि भने अघि नै, सुकुटी बनाएर अब हामी तरकारीको रूपमा प्रयोग गर्न सक्छौँ, यसले औषधिको रूपमा पनि काम गर्छ भन्ने छ। अनि विशेष गरेर मैले पाको बारेमा चाहिँ सोधेँ होइन, पाहरू चाहिँ किन परेन, सिजन नभएरै हो?
अब सिजन आउँदैछ पर्ने त बल्ल।
हो पर्छ नि होइन, पर्न त
पर्छ, एउटा दुइटा लाग्छ अब यसो।
पहिलाको जस्तो पर्न छोडिसक्यो होइन, कम कम मात्रामा पर्दो रहेछ।
अँ
अनि त्यो पाको के हुन्छ त खास, त्यसको विशेषता के हो?
पा त अब त्यही ज्वरो आउने, यसो अब टाउकोहरू दुख्ने, अनि यसो टाइफाइड बिग्रेको, अनि त्यसले सर्दी गर्मी मिलाउने, अब त्यो काम गर्छ बरु त्यसले।
त्यो गर्छ। ए अनि त्यतिखेर प्रयोग गर्ने, जब बिरामी भइन्छ त्यतिखेर प्रयोग गर्ने।
जतिखेर
आलो खान ठिक कि सुकुटी बनाएको
आलो भन्दा सुकुटी चाहिँ नि राम्रो हुन्छ।
राम्रो हुन्छ? सुकुटी बनाएर राख्यो यतिखेर, अनि जतिखेर बिरामी भइन्छ त्यतिखेर चाहिँ प्रयोग गर्ने हो।
सुप निकाल्न पाइन्छ त्यसबाट।
त्यही त नि, सुप निकालेर टक्कै खाने। अनि सर अघि हामी पनि हेरिरहेको थियौँ नि त, कुरा गर्ने यस्तोको लागि जाँदैछौँ, जाम पाहरू लिएर आऊँ भन्दै गर्दाखेरि तपाईँले हेर्नुहुन्थ्यो नि त त्यसको बारेमा के बुझ्नु भएको थियो अरे, त्यहाँ के भन्दै थियो अरे?
त्यसले चाहिँ पानीमा भएको पोइजन विषहरूलाई चाहिँ त्यसको शरीरले चाहिँ पचाउँछ अरे क्या, एक्जिट गर्छ भन्ने चाहिँ थियो।
ए त्यस्तो त्यो अरे सामान्य त्यो
त्यो भएर यसले सायद त्यो पानीमा भएको विषहरू चाहिँ यसको शरीरले पचाइदिन्छ, एन्टिबायोटिक हुन्छ भन्ने बित्तिकै पानीबाट सर्ने रोगहरूको लागि चाहिँ उपयुक्त होला जस्तो चाहिँ लाग्यो है मलाई।
यसले होला लाग्यो। त्यो चिसोहरूमा खेल्दै गर्दा हामी बिरामी हुन्छौँ नि होइन, त्यतिखेर भए त त्यसरी आएको चाहिँ ज्वरोहरू होइन, टाउको दुखेको अवस्थामा त्यसको चाहिँ सुपहरू खाने हो भने होइन, त्यसले चाहिँ औषधिको रूपमा चाहिँ काम गर्दो रहेछ, त्यो एन्टिबायोटिकको रूपमा काम गर्दो रहेछ जस्तो हामीले बुझ्यौँ क्या। सरले पनि ठ्याक्क त्यसमा के हो त्यो भन्नु त, अनि यस्तो यस्तो हुन्छ सर भनेर देखाउँदै गर्दा त्यसमा चाहिँ मिनिङहरू हेर्दै गर्दा होइन, त्यो देखायो भने यो त खतरा चिज रहेछ सर, यसले त होइन त्यहाँ भएको पोइजनहरूलाई पनि यसले त छैन के गर्दो रहेछ अरे,
त्यसको छालाले।
छालाले त्यसले चाहिँ मार्दो रहेछ भन्नुहुन्थ्यो। अनि त्यो गर्दै गर्दा त्यसमा त्यस्तो खालको चाहिँ शक्ति हुँदो रहेछ। त्यो भएर चाहिँ हामीले यो चाहिँ विभिन्न सिजनमा होइन, विभिन्न टाइमहरूमा त्यसरी चाहिँ पाहरू जम्मा गरेर सुकुटी बनाएर त्यस पछाडि हामीले चाहिँ खाने बिरामी हुँदाखेरि प्रयोग गर्ने गर्छौँ। र कतिपय गाउँमा पनि साथीहरूले चाहिँ आएर चाहिँ लिनुहुन्छ नि होइन, साथीहरूले चाहिँ कतिको पैसाले दिने हो कि त्यसै?
त्यसै लान्छन् अब साथीहरूलाई नि के पैसा ल्याउने हो।
त्यही त नि, यो सिजनमा टक्क मार्ने सुकुटी बनाएर राख्ने होइन, त्यस पछाडि कहिलेकाहीँ आफ्नो चिनेका साथीहरूले चाहिँ आएर ल दितो खानु पऱ्यो भनेर त्यसरी आयो भने उसले चाहिँ यसरी चाहिँ दिइराख्छु दिन्छु भनेर हुन्छ।
अँ
पहिला पहिला पनि हामीले लिएर चाहिँ खान्थ्यौँ है साथी हो, त्यही हो, त्यसको लागि आएको। यतिखेर भएन, हेर्दै गर्नुहोस् तपाईँहरूले, म तपाईँहरूलाई त्यो पाहरू होइन यिनीहरू बनाएर कसरी खाने भन्ने कुराहरू पनि हुन्छ। हामी आलै पनि बनाउन सक्छौँ, यसलाई खान सक्छौँ होइन, त्यस पछाडि सुकुटी बनाएर खान सक्छौँ। यतिखेर ठ्याक्कै 12 बज्न लागिसक्यो, त्यो टक्क घाम लागिसकेको छ, हामी गाउँमा पनि आइसक्यो।
त्यो त्यस्ता ती बनाएको खाएका भिडियोहरू होइन, त्यसरी पाहरू चाहिँ होइन कलेक्सन गरेको म भिडियो चाहिँ तपाईँहरूको माझमा लिएर आउने नै छु है। आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने होइन लाइक सेयर गर्नु होला, कमेन्ट गर्नु होला, प्रतिक्रिया देखाउनु होला होइन, कस्तो लाग्छ है भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ सहयोग गर्नु होला। यतिखेर हाम्रो गाउँनिर आइपुग्यो है। अब हामी टक्क गएर यसलाई चाहिँ बनाएर चाहिँ खान्छौँ आजको लागि।
मुई त रहेछ तर कस्तो छ है। म पर गिलास लिन जान्छु।
त्यो मैले
ल
समात्नु सर,
म त
टक्क मुही आयो, छाक छाक पार्नुहोस् क्या त्यस्तैमा।
यसरी गिलास ल्याउन जानु
हो सही हो। कस्तो छ गाईको मुही हो नि सर?
एकदम सही मिठो छ त गाईको
दामी हुन्छ नि, भैँसीको जस्तो कहाँ हो यार।
आनन्द
ए त्यस्तै खान्छौ क्या? अमिलो छ र?
यो हो का गाईको मुही माटो हुने, दामी छ यार।
अमिलो छ होला।
छैन का। ल साथीहरू टक्क हामी चाहिँ यहाँ आएर मुही पनि खाइयो है, मार्यो टक्क।
हाल्नु भयो त होटल स्टाइलमा।
अब मुही त्यो गरेर खाँदा पर्छ, अघि खाइदिएको त्यस्तै है पानी। दामी भयो यार।
सही
मलाई फेरि त्यसको पानी सही हुन्छ क्या। भैँसीको दुध मिठो, गाईको चाहिँ दुध त्यति राम्रो हुन्न, मैले त खाइराखेको, तर मही चाहिँ दामी हुन्छ।
सही हो।
मही र दही हो क्या गाईको खाने। घर आएर टक्क खायो साथीहरू। अब चाहिँ तल गाउँतिर झर्नुपर्छ। ट्याक्क सरले खाँदै हुनुहुन्छ साथीहरू। टक्क एक जग थियो मही है, एक जग थियो। सरले कति गिलास खानुभयो सर?
छ छ।
6 गिलासमा सुरु गर्नुभएको छ। मैले 3-4 गिलास खाइसकेँ। सकिन लाग्यो, सायद सकिन्छ होला। एक जग गाईको मही चाहिँ सकिने चाहिँ सम्भावना छ। टक्क दामी छ कि जति खायो त्यति आनन्द आइरह गर्मीमा है।
गर्मीसँग गफ लगाइ त
ल्याएर आइस हो। कति छ मै अझै छ नि राख त्यहाँ। ल साथीहरू ठ्याक्कै त्यति थियो, एक जग खाइयो।
हजुर,
कति दिन्छ र भैँसी के अरे गाईको दुध कति?
धेरै नै दिन्छ।
एक पाठी?
3 टाइम दिन्छन् क्या गरे।
ए 3 टाइममा दुने?
बेसी तिमीले भैँसी दिन्थ्यो हो,
आमा अका
हेर्न जान पर्ने भयो त गाई,
त्यहीको 3 बाल्टी दिन्छ।
हो
अब बिहान एक बाल्टी, बेलुका एक बाल्टी, दिउँसो एक बाल्टी।
दिउँसो एक बाल्टी, 3 टाइम हो क्या
यो गाई हेर्न जान पर्ने भयो त। 3 टाइम भन्ने त म त पहिलोचोटि सुने, 3 टाइम दुध दिने
जाने
ए
भन्ने त।
होइन?
1-1.5 महिना मात्रै हो फेरि 3 टाइम दिनु।
3 टाइम दिने त्यो लामो समय त दुहुँदैन होला।
अब अलि भयो, अस्ति भर्खरै बिको भदौको त्यो 6-7 गतेतिर बियो क्या हो।
कहिले बेको हो त्यसले?
यहाँ त अबसम्म अझसम्म दुहुँदैछन् होला 3 टाइम।
हेर्न रङ्ग होला, अहिले जानु होला हेर्न त, यसो हेर्नु।
एक महिना
ल हेर्नुभयो सर कस्तो रहेछ
एकदम गाई त झक्कास रहेछ
गाई? झकास रहेछ। सरले चाहिँ टक्क अघि मुही खाएको गाईको टक्क 3 चोटि दिन दुहुनुहुन्छ भनिदिएपछि उहाँहरूलाई हो र ए त्यही दिन भर्खर टक्क दुहुन लाउनु भयो अरे।
चाहिँ छ त। भर्खर नै दुहुन लाउनु भयो का? अँ, दुहुन बस्नु भयो।
त्यो चाहिँ अब मैले देखाइनँ होइन, भर्खर चाहिँ दुहुन लाउनु भएको छ। ल सेम्पास हामी गयो है, ल फेरि आउँदाखेरि बसौँ ल, फेरि त्यो गरौँ ल।
हुन्छ ल।
ल ल टक्क मुही खाइयो यहाँ आएर टक्क सरले गाई पनि हेरेर आउनुभयो। भर्खर दिउँसोको लगभग 12:30 बजे हो है, गाई दुहुन लाउनु भएको छ अरे, त्यसको मही खाइयो, बबाल थियो होइन मही चाहिँ।
यत्तिको गाई
अब चाहिँ हामी हिँड्यो अब तल घरतिर है।
पनि गाई पनि सही रहेछ।
कस्तो लाग्यो आजको भिडियो साथीहरू? ल यसो कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला है। जङ्गलतिर गएर त्यस्ता चिजहरू लिएर आइयो है, त्यही छोड्यो हामीले चाहिँ लिएनौँ है। अन्य भिडियोहरूमा म तपाईँहरूलाई त्यो देखाउँला। हामी चाहिँ च्याउहरू चाहिँ लिएर हिँड्यो। कमेन्ट गर्नु होला, भिडियो राम्रो लागेमा लाइक गरेर है, च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् र फ्यामिली मेम्बर बनिदिनुहोस्, मेरो युट्युब फ्यामिली मेम्बर बनिदिनुहोस्। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोका साथमा तपाईँको माझमा उपस्थित भइराख्ने नै छु है। See you next video, bye bye.